धर्म के पाउनलाई गर्ने, धर्म के हो, यस विषयमा चर्चा गर्न आज फेरि म उपस्थित भएको छु मेरो फेसबुक लाइभ भिडियोबाट। र तपाईहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। र साथसाथै एउटा अनुरोध पनि के गर्न चाहन्छु भन्दाखेरि, जुन यस्ता सन्देशमूलक, सूचनामूलक र ज्ञानमूलक भिडियोहरू यदि तपाईलाई मनपर्छ भने, यदि यो सूचना, यो ज्ञान तपाईहरूको जुन आफन्त, साथीभाइ अरूलाई पनि सेयर गर्न लायक ठान्नुहुन्छ भने धेरैभन्दा धेरैजनालाई सेयर गर्नुहोला। र त्यस्तै गरेर ग्रुपहरूमा, पेजहरूमा पनि सेयर गर्न सक्नुहुनेछ ताकि धेरैजनाले देख्न सकोस्। र त्यस्तै अब अनावश्यक पोस्टहरूमा यस्तो मलाई पनि ट्याग गरेर आइरहेको हुन्छ, त्यो भएर तपाईहरूले त्यसरी साथीभाइलाई ट्याग गरेर देखाउन पनि सक्नुहुन्छ। र आजको सन्दर्भ मेरो के हो भन्दाखेरि, धर्म के पाउनलाई गर्ने, के का लागि गर्ने र धर्म के हो, यो कुरामा चर्चा गर्नु जानु अगाडि सुरुमा धर्म के हो यो बुझ्न जरुरी छ। धर्म के हो भनेर बुझ्नको लागि पहिला यस शब्दमा हामीले ध्यान दिन जरुरी छ। जुन हामीले आफ्नो आफ्नो सम्प्रदाय छुट्याएर यो हिन्दू, यो बुद्धिस्ट, यो मुस्लिम भनेर जुन भनिन्छ, त्यो खास सम्प्रदाय हुन जान्छ, तर धर्म भनेको चाहिँ छुट्टै छ। त्यसै गरी एकजनाले मलाई सोध्नु भएको थियो, धर्म र अध्यात्ममा के फरक छ, आध्यात्मिक र धार्मिक के फरक छ भने धेरै फरक छैन। आध्यात्मिक मार्ग, आध्यात्मिक अभ्यासलाई नै धार्मिक भनिने हो। तर के भन्दाखेरि धर्म भन्दाखेरि हाम्रो जुन समाजले, सम्प्रदायले नै बुझ्न थाल्ने भएको भएर त्यसलाई छुट्याउनको लागि, अलग्गै बताउनको लागि हामीले प्रायः जसो आध्यात्मिक भन्ने शब्द चाहिँ ज्यादा प्रयोग गर्ने गर्छौँ। तर पनि अब धर्म भन्ने तपाईँले बुझ्नुहुन्छ भने र आध्यात्मिक यो दुइटै एउटै अर्थ जान्छ। धर्म भन्ने शब्दलाई ध्यान दिनु पर्दाखेरि धर भन्ने शब्दलाई हामीले चिन्नुपर्छ। र धर भन्ने के हो भन्दाखेरि धारण गर्ने, समात्ने। जसरी हामीले भगवानहरू कुनै वज्रधर भन्ने हुन्छ, वज्र समातेकोलाई वज्रधर। त्यस्तै विद्या आर्जन भएको, विद्या प्राप्त भएको त्यस्तो गुरुहरूलाई विद्याधर भने, विद्या समातेको। त्यसै गरेर हामीले धर्म भन्ने शब्दमा यो धर भन्ने के धारण गरेको, के समातेको भन्ने अथवा के समात्ने भनेर बुझ्नु पर्दाखेरिमा मुख्यतया मैले दुईटा चिज भन्छु। एउटा भनेको ज्ञान, जुन सैद्धान्तिक ज्ञान, दार्शनिक ज्ञान, फिलोसफी भनेर जुन भन्छौँ, त्यो ज्ञानलाई धारण गर्नु, समात्नु एउटा पक्ष। र दोस्रो पक्ष भनेको करुणा। र यसरी करुणा र ज्ञान अथवा विजडम भनौँ, विजडम र कम्प्यासन अथवा ज्ञान र करुणा, यो दुईटा चिजलाई हामीले मनमा जतन गरेर राख्यौँ, यसलाई स्याहार्यौँ भने के हुन्छ भन्दाखेरि यसले हामीले जतिसुकै पनि क्रियाकलाप गर्दै जान्छौँ त्यो सबै धर्म हुन जान्छ। जस्तो कि तपाईसँग ज्ञान छ, तपाईसँग विजडम छ भने तपाईँले कुनै पनि कार्यहरू गलत तरिकाले गर्दैन। तपाईँले त्यो कुराको ज्ञान भएपछि गलत तरिकाले गर्दैन। गल्ती नगरेपछि तपाईँ आफैलाई पनि हानि हुँदैन, त्यस कार्यले अरूलाई पनि हानि हुँदैन। त्यस कारणले त्यो ज्ञानले फाइदा मात्रै गराउने भएको भएर ज्ञान तपाईँले जतन गर्नुहुन्छ भने त्यो एउटा धारण गर्ने पहिलो पक्ष, पहिलो कुरा त्यो हो। दोस्रो भनेको करुणा। तपाईँले करुणालाई मनमा भर्न जानुहुन्छ। हामीले भन्छौँ सेवा धर्म हो भन्छौँ र अरू मानिसको अथवा प्राणीको सेवा गर्ने कुरा आउँछ। र सेवा गर्नु चाहिँ एउटा पुण्य आर्जन गर्ने विधि हो भन्छु म। तर धर्म हुनको लागि तपाईँले त्यो सेवा गर्दाखेरि सुरुमा एउटा करुणा जागरण गर्नु पर्यो र त्यो करुणाबाट अभिप्रेरित भएर तपाईँले जुन कार्यहरू गर्नुहुन्छ त्यो सबै पुण्य हुन जान्छ एउटा। दोस्रो कुरा तपाईँले धर्म गर्नुहुन्छ। त्यो भएर त्यो धर्म गर्नको लागि तपाईँले जुन सेवा कार्य गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। हाम्रो महायान बुद्ध धर्म अनुसार हामीले करुणाको अभ्यास गर्दाखेरि एउटा भनेको जुन साँच्चैको अरूलाई सेवा गर्ने कार्य गर्ने हुन्छ करुणाबाट अभिप्रेरित भएर, तर त्योभन्दा पनि जरुरी सुरुमा चाहिँ करुणालाई जागरण गर्ने, करुणाको ध्यान गर्ने र सधैँ एउटा हामीले इङ्ग्लिसमा विस मेकिङ भन्छौँ नि, यसरी कामना गर्ने, सबै प्राणीहरूको लागि सबै दुःखदेखि मुक्त भएर जाउन्, सबैले सुख पाउन्, खुसी पाउन्, मुक्ति पाउन् भन्ने त्यस्तो किसिमको कामना लिएर बस्यौँ भने त्यहाँबाट पनि एउटा करुणा वृद्धि भएर जान्छ। त्यस्तै गरेर त्यो करुणाबाट अभिप्रेरित भएर जतिचोटि तपाईँले त्यस्तो कार्यहरू गर्नुहुन्छ, सेवा कार्यहरू, अनि त्यो बेला पनि तपाईँको करुणाहरू अझै वृद्धि भइरहेको हुन्छ। त्यो भएर त्यस्तो किसिमको सेवाले चाहिँ एउटा धर्म हुने र पुण्य आर्जन हुने भन्ने कारण त्यो हो। अनि त्यति बुझेपछि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यदि करुणाबाट प्रेरित भएर हामीले कार्य गर्छौँ भने चाहे त्यो पूजाआजा होस्, मन्त्र जाप होस्, ध्यान होस्, चाहे त्यो कुनै पनि काम होस्, तपाईँको आफ्नो आफ्नो काम, आफ्नो आफ्नो पेसा जेसुकै पनि छ, तपाईँको दैनिक गतिविधि, त्यो सबै पुण्य हुन सक्छ। त्यसकारण मैले सधैँ भन्ने गर्छु, हामीले तीर्थ घुम्नु, मन्दिरमा जानु, गुम्बामा जानु मात्रै त्यति मात्रैले धर्म हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसकारण धर्म हुनको लागि करुणाबाट प्रेरित भएर तपाईँ कुनै पनि कार्य गर्नुहुन्छ भने त्यो सबै धर्म हुन जान्छ, पुण्य आर्जन हुन जान्छ। यसकारण यसरी हामीले बुझ्न सक्छौँ कि करुणा र यो ज्ञान भन्ने पक्ष जुन दुईटा छ, यसलाई हामीले मनमा जति धारण गर्छौँ, गुरुहरूको प्रवचन सुन्ने, पुस्तकहरूमा जुन ग्रन्थहरूको अध्ययन गर्ने र यसरी धर्मको चर्चा गर्ने, अन्तर्वार्ता गर्ने, अन्तर्क्रिया गर्ने, त्यसरी हाम्रो ज्ञानको वृद्धि हुँदै जान्छ। र यसरी ज्ञान आर्जन गर्नको लागि पनि हामीले जुन एकदमै सानो पल्टेर एउटा अरूलाई बताउने सुनाउने भन्दा पनि सुन्नेमा ज्यादा कोसिस गर्ने, पढ्नेमा ज्यादा कोसिस गर्ने गऱ्यौँ भने हामीले ज्ञान हाम्रो वृद्धि हुँदै जान्छ। र यसरी ज्ञान र करुणाको जुन दुईटा तत्त्व छ, यो दुईटा एकदमै भरिपूर्ण भएपछि नै हामी बुद्ध बन्न सक्ने हो। त्यो भएर यसरी यो मनमा करुणा र ज्ञान भर्नुलाई नै हामीले त्यसको वृद्धि गर्ने कार्यलाई नै हामीले धर्म भन्ने हो। र त्यसरी त्यो धर्म भन्ने चिज हामीले त्यसरी धारण गरेर राखेपछि त्यसले हाम्रो मनको पनि रक्षा गर्छ, आत्माको रक्षा गर्छ र हामीलाई सधैँ सही बाटो देखाउँछ र हामीले गलत कार्य, पाप कार्य गर्नबाट बचाउँछ। त्यसकारण त्यसलाई धर्म भनिने हो। अब जुन मुख्य प्रश्न, दोस्रो प्रश्न छ, धर्म के पाउनको लागि गर्ने, यो सन्दर्भमा कुरा गर्नु पर्दाखेरि यहाँ दुई किसिमका जुन अन्यलमा परेका धर्ममार्गीहरू, धर्मावलम्बीहरू देखिए। एउटा भनेको धर्म के पाउनको लागि गर्ने भन्ने कुरा नै राम्ररी नबुझेको, र दोस्रो भनेको के पाउनको लागि गर्ने भन्ने त बुझेको छ, तर फेरि बिर्सिएला, फेरि बिर्सेर जुन पाउनुपर्ने लक्ष्य उद्देश्य के हो फेरि बिर्सेर त्यो गलत उद्देश्य समात्ला, गलत लक्ष्य समात्ला भन्ने त्यसरी डराउने त्यस्ता मित्रहरू पनि भेटिए। र के पाउनको लागि गर्ने भन्ने कुरा गर्नुपर्दाखेरि एउटा कुरा के गर्न चाहन्छु, हाम्रो जुन भौतिक, जुन म्याटेरियलिजम भन्छ इङ्ग्लिसमा, म्याटेरियलिजम भौतिक र स्पिरिचुअल आध्यात्मिक, यो बाटो भनेको कस्तो हो हामीले चिन्नुपर्ने हुन्छ। र जस्तो हिजो अस्ति नै मेरो पश्चिमेली मित्रले हामी पश्चिमकाहरू, युरोपेली अमेरिकनहरू हामी धेरै भौतिक छौँ, हामीले धर्मको अभ्यास गरे पनि, धर्मको चासो गरे पनि धेरै हामी भौतिकवादमै पुग्छौँ भनेर, अनि उहाँको हाम्रो कल्चर नै त्यस्तो छ कि हाम्रो धर्मलाई पनि हामीले भौतिक दृष्टिकोणबाट हेर्छौँ, त्यसले गर्दा हामीलाई गाह्रो छ, समस्या छ भन्नुभयो। अनि हुन पनि यसो सोच्दाखेरि पश्चिमेली मुलुकमा भौतिकवाद ज्यादा छ र यो जुन आध्यात्मिक ज्ञानको स्रोत भनेको हाम्रो नेपाल, भारत लगायत तिब्बत लगायत हाम्रो जुन एसिया, त्यसमा पनि दक्षिण एसिया विशेष गरेर जुन ज्ञानको स्रोत, ज्ञान उदायको ठाउँ हो। र यो आध्यात्मिक ज्ञानको स्रोत भएको ठाउँ, यहाँ उत्पत्ति भएको ठाउँ भए पनि यहाँ के भइरहेको छ वर्तमान अवस्थामा, म आफै अब जुन म जन्मेदेखि लिएर अहिलेको जुन यो 21औं शताब्दी र जुन 20औं शताब्दीको जुन अन्त्य अन्त्य र अहिलेको 21औं शताब्दीमा मैले यसो गहन अब हेर्दाखेरि हाम्रो समाजमा एउटा आध्यात्मिक हो भन्न पनि मिल्ने, नमिल्ने, होइन भन्न पनि नमिल्ने, भौतिक पनि हो भन्न नमिल्ने, होइन भन्न पनि नमिल्ने, यस्तो किसिमको बाटो अपनाएको देखिन्छ। र यसलाई एउटा महागुरुले आफ्नो पुस्तकमा एउटा छुट्टै एउटा शब्द राख्नुभएको रहेछ। त्यसलाई इङ्ग्लिसमा के भनेको रहेछ भन्दाखेरि स्पिरिचुअल मेटेरियलिजम, आध्यात्मिक भौतिकता अथवा धार्मिक भौतिकता। अनि त्यो चाहिँ हाम्रो नेपाल जस्तो ठाउँमा अलिक ज्यादै भएको जस्तो देखेँ र मैले चिनी जानेका आफन्तहरू र नचिनेका धेरैहरू, किनकि यो भौतिक आध्यात्मिक अब धर्मको अभ्यास गर्दैछौँ, पुण्य आर्जन गर्ने कुरा गर्दैछौँ, मन्दिर धाउने, जति पनि हामी धार्मिक कार्यमा ज्यादा चासो लिन्छौँ, हामीले आफ्नो दैनिक जीवनमा र वार्षिकमा हामीले धर्मलाई धेरै समय, मेहनत र खर्च गर्छौँ। तर भने उद्देश्य कि त गलत राख्छौँ कि त के उद्देश्य राख्ने त्यो थाहा नपाइकन ए हाम्रो कल्चर हो भन्ने जस्तो अथवा मेरो बानी हो भनेर मात्रै गर्ने त्यस्तो किसिमको यो चलन देखियो। त्यसकारण हामीले धर्मको मार्ग अपनाएपछि यो कुनै पनि भौतिक सामग्री, भौतिक तत्त्व केही पनि हामीले त्यो आर्जन गर्नको लागि गर्ने कार्यलाई हामीले धर्म भन्न मिल्दैन। अघि नै भने मैले, तपाईँले करुणाको भाव लिएर गरेपछि जे कार्य पनि धर्म बन्न सक्छ। त्यो भने जस्तै अब यदि हामीले भौतिक प्राप्तिको लागि, भौतिक सामग्रीहरू प्राप्त गर्नको लागि, मान सम्मान प्राप्त गर्नको लागि, धन प्राप्तिको लागि हामीले त्यस्तो कुनै पनि कार्य, चाहे भगवानको ध्यान गर्ने होस्, मन्त्र जाप गर्ने होस्, चाहे अरूको सेवा गर्ने कार्य होस्, यदि तपाईँ मान सम्मान, धन प्राप्ति अथवा कुनै पनि भौतिक वस्तु आर्जन गर्नको लागि गर्नुहुन्छ भने त्यो धर्म होइन। त्यो भएर यो कुरामा हामी सबैले ध्यान दिन जरुरी छ। र तपाईँ हामी मध्ये अलि धर्मको मार्गमा लागिसकेका, यो कुरा थाहा पाइसकेकाहरूले पनि यो कुरालाई बिर्सनु हुँदैन, बारम्बार याद गर्नुपर्छ, म के का लागि धर्म गर्दैछु, के पाउनलाई धर्म गर्दैछु। त्यो भएर मैले भर्खर भनिहालेँ, यसरी भौतिक वस्तु प्राप्त गर्नको लागि त्यस्तो लक्ष्य लिएर हामीले जे कार्य पनि गरौँ, धर्मको अध्ययन, ध्यान, शील पालन जेसुकै गरे पनि त्यो धर्म हुने छैन। त्यसो भए धर्म कसरी हुन्छ त भनेर सोध्ने हो भने, अनि जुन मनबाट अब तपाईँहरू हामी याद गरौँ, तपाईँहरू हामीहरू अब समाजमा विशेष गरेर धर्मदेखि अलि अलग रहेका व्यक्तिहरू हेरौँ होइन, धेरै किसिमको लक्ष्य छ तपाईँहरू सबैको। कसैलाई मान कमाउनु छ, कसैलाई धन कमाउनु छ, कसैलाई भक्तजन कमाउनु छ, कसैलाई फलोवर कमाउनु छ, कसैलाई धेरै किसिमको लक्ष्य छ। र त्यो लक्ष्य पनि यस्तो छ कि एउटा प्राप्ति भइसकेको थाहै नपाइकन फेरि लक्ष्य चेन्ज भइसक्छ र फेरि आफ्नो लक्ष्य फेरिसक्छ। र त्यसरी एउटा पछि अर्को लक्ष्य फेर्दै जान्छौँ, यो पाइएला त्यो पाओला, अथवा भगवानहरूसँग कामना यो मलाई पुर्याइदिनुहोस्, यो पुर्याइदिनुहोस् भनेर यसरी बारम्बार लक्ष्य परिवर्तन गर्दै अनेक कामना अनेक इच्छा गर्नुहुन्छ। तर धेरै जसोले के याद गर्नु हुँदैन भन्दाखेरि मैले खोजेको मेरो मनको सन्तुष्टि हो, आत्मसन्तुष्टि। र त्यो आत्मसन्तुष्टि खोज्ने हो भने, आत्मसन्तुष्टि खोज्ने हो भने आत्मसन्तुष्टि पाउने चिज चाहिँ हामीले कोसिस गर्नुपर्छ, त्यसको खोजी गर्नुपर्छ। त्यो कुरा हामीले याद राख्नुपर्छ। त्यो भएर अब मनलाई कहिलेकाहीँ खुसीको अनुभूति हुन्छ, कहिलेकाहीँ दुःखको अनुभूति हुन्छ। र यो मनलाई खुसी र दुःखको अनुभूति गराउने त्यस्तो किसिमको अवस्था सिर्जना गर्ने पनि को हो त भन्दाखेरि यो मन नै हो। र हामीले अब शरीरले पनि गलत कार्य गर्छ, मुखले पनि गलत वचन बोल्छ, आफू अरूलाई हानि हुने कार्यहरू गर्छ, तर त्यसको आदेश कसले दिन्छ त? मनले।
त्यो भएर यो मनले गलत इच्छा गरेर अनि आफू अरू सबैलाई हानि हुने कार्यहरू सबै यो मनले नै सिर्जना गर्छ। त्यो भएर यो मनबाट असल कुरा चित्ताएर, असल कामना लिएर, असल उद्देश्य लिएर हामीले मनलाई फाइदा हुने, मनलाई सन्तुष्टि हुने कार्य र मनलाई सन्तुष्टि पाउने भनेको ध्यान आदि लगायत धर्मको आध्यात्मिक मार्ग, आध्यात्मिक अभ्यासहरू नै हो। त्यो भएर नै हामीले बाल्यकाल सकेर अनि तन्नेरी उमेरदेखि पछाडि हाम्रो उमेर बढ्दै जाँदाखेरि हाम्रो जीवनमा दुःख तनाव एकदमै बढेर आउँछ। कतिपयले त हरेस खाएर तन्नेरीमै आत्महत्या लगायत गर्छन्। तर बाँकी पनि जीवनभरि नै जसको आध्यात्मिक मार्ग अपनाउनु हुँदैन, जसले आध्यात्मिक गुरु, आध्यात्मिक मार्गदर्शक भेट्दैन, त्यस्तो व्यक्तिहरू जीवनभर तनावै तनावमा र दुःखै दुःखमा ग्रस्त भएर बस्छन्। त्यो भएर यसरी आध्यात्मिक मार्गलाई अपनाएर यो मन बाटै धर्म गर्ने भने पनि मैले एक किसिमले युद्ध गर्ने भन्ने एउटा उदाहरणको रूपमा मैले बताउने गर्छु। किनकि जस्तो हाम्रो सैनिकले, एउटा आर्मीले, उसले एउटा देशको सिमानामा गएर अर्को देशसँग युद्ध गरेर आफ्नो भूमि बचाउँछ। त्यसै गरेर एउटा धर्म गर्ने व्यक्तिले, साँच्चैको धर्म गर्ने व्यक्तिले उसको बाहिरी क्रियाकलाप जेसुकै पनि देख्छ। हामीले यो मान्छे राम्रो छ, यो धार्मिक छ भन्ने छुटाउनै सकिन्न। खास भन्यो भने असल धार्मिक व्यक्तिले आफ्नो युद्ध मनभित्र मात्रै गरिरहेको हुन्छ र त्यस्तो व्यक्तिले गलत कार्य गरेको जस्तो पनि देखिन सक्छ हामीले बाहिरबाट, तर उसको मनको युद्ध चाहिँ यस्तो हुन्छ कि मनभित्र जुन करुणा र अघि ज्ञान भन्ने, त्यस्तै यो जति पनि राम्रा विचार, मैत्री भावहरू, यो सबै चाहिँ हतियार हो, युद्ध गर्ने हतियार। अहिलेको समयमा भन्दा बन्दुक, गोला बारुद, बम, यो सबै भनेको त्यस्तो हतियारहरू हो कि करुणा, जस्तो अब हामीले रिस, क्रोध भनेर भन्छौँ, अनि एउटा हाम्रो भनाइ नै छ, अब रिसलाई रिसले शान्त पार्न सक्दैन, आगोलाई आगोले मेटाउन सक्दैन। त्यसकारण रिसलाई शान्त पार्ने हो भने मैत्री भाव, करुणा भावले मात्रै निको पार्न सक्छ भन्ने हाम्रो एउटा भनाइ छ। र यो एकदमै सत्य कुरा हो कि हामीले कसैको रिस क्रोधलाई हामीले शान्त पार्नु छ भने एउटा मात्रै उपाय हो, हामीले करुणा उसलाई दर्शाउने। र यसरी हामीले करुणा दर्शायौँ भने उसको क्रोध शान्त हुन्छ। त्यस्तै आफैभित्र पनि क्रोध उत्पन्न भएको छ भने त्यसलाई हामीले करुणा भावबाट शान्त पार्न सक्छौँ, मैत्री भावबाट शान्त पार्न सक्छौँ। र त्यस्तै गरेर ध्यान, धेरै समय धेरै मेहनत गरेर ध्यान गरेर आफ्नो मनलाई नियन्त्रणमा लिनु सबभन्दा बुद्धको मुख्य उपदेश नै के हो? पाप कुनै नगर्नु, पुण्य जति सक्दो आर्जन गर्नु, तर सबभन्दा महत्त्वपूर्ण आफ्नो मनलाई नियन्त्रणमा लिनु, यही नै बुद्ध धर्म हो भनेर भनिएको छ। त्यही भएर यदि हामीले आफ्नो मनलाई नियन्त्रणमा लिँदैनौँ भने हामीले बारम्बार गल्ती गर्न पुग्छौँ। त्यो भएर बारम्बार ध्यान गरेर हामीले आफ्नो मनको स्टामिना बढाउँदै जान्छौँ, मनको यो क्षमता बढाउँदै जान्छौँ, सहन शक्ति बढाउँदै जान्छौँ र यसरी यो मनले अनि गलत कार्य भन्ने नगर्ने अवस्थामा हामी पुग्न सक्छौँ। त्यसको लागि हामीले ध्यान, विशेष गरेर ध्यानको अभ्यास र यसरी करुणाको भावना गर्ने र यसरी ज्ञानको ध्यान गर्ने, अध्ययन गर्ने, यी सबै कुराले हाम्रो मनको रक्षा पनि गर्छ भने हामी आध्यात्मिक मार्गमा पनि हिँडिरहेका हुन्छौँ र हामी आध्यात्मिक लक्ष्यमा पुग्नलाई हामीलाई एकदमै यसले महत्त्वपूर्ण भूमिका खेल्छ। र यसरी भनिराख्दाखेरि फेरि पनि हामीले याद गर्नुपर्छ, याद दिलाउन चाहन्छु तपाईँहरूलाई कि हामी यसरी सांसारिक लक्ष्य राखेर यो संसारमै भुल्ने, संसारमै फेरि फस्ने लक्ष्यहरू राखेर हामीलाई जुन धर्म हुँदैन, पुण्य हुँदैन। त्यस्तै एउटा यसरी एउटा छोरा पाउने भन्ने उद्देश्यले, सन्तान पाउने उद्देश्यले, अनि त्यस्तै गरेर बिरामीबाट निको हुने उद्देश्यले, अनि त्यसपछि कसैमाथि जित हासिल गर्नको लागि, यस्ता अनेकौं किसिमको गलत किसिमको उद्देश्यहरू राखेर तपाईँहरू त्यस्तो कार्यहरू गर्न सक्नुहुन्छ। तर मात्रै के याद राख्नुहोस् भन्दाखेरि त्यो धर्म हुने छैन। त्यो भनेको एउटा स्वार्थ इच्छा राखेर गरिएको कार्य हो। त्यो भएर जहाँ तपाईँले स्वार्थ राख्नुहुन्छ त्यहाँ धर्म हुन सक्दैन। धर्म जब हामीले गर्छौँ त्यो बेला हामीले करुणा भएकै हुनुपर्छ, करुणाको भाव हुनैपर्छ, समानताको भाव हुनुपर्छ। र यसरी करुणाको भाव भएपछि समानताको भाव पनि आउँछ। हामी सबै समान हौँ भनेर करुणालाई नै हामीले राम्ररी चिन्ने हो भने कसैलाई बिचरा ऊ त त्यस्तो भनेर अरूमा भन्दा आफू चाहिँ विशेष भएको, आफू शक्तिशाली भएको, आफूलाई चाहिँ त्यस्तो गल्ती, त्यस्तो अप्ठ्यारो दुःख नहुने, त्यसलाई बिचरा भनेर ऊभन्दा आफू अलि उच्च, उसलाई चाहिँ तुच्छ जस्तो भावना गरेर बिचरा भन्ने, कठै भन्ने, त्यस्ताहरू चाहिँ त्यसलाई करुणा भनिँदैन। र करुणा राम्ररी चिन्ने हो भने विशेष गरेर आफूले अनुभव गरेका अप्ठ्यारा दुःख समस्याहरू त्यसलाई याद गरेर यस्तो दुःख समस्या अरूलाई पनि पर्न सक्छ र त्यो भएकै अनुभवले गर्दा कुनै व्यक्तिले दुःख पाएको, कुनै प्राणीले दुःख पाएको हामीले देख्छौँ भने ए उसलाई पनि मैले जस्तो दुःख हुन्थ्यो त्यसलाई पनि त्यस्तै हुन सक्छ भन्ने भाव लिएर त्यसरी भावना गरेकोलाई चाहिँ करुणा हुन्छ। नत्र भने आफूलाई चाहिँ विशेष शक्तिशाली ठान्ने, अरूलाई चाहिँ तल होच्याएर त्यसरी भावना गर्ने चाहिँ त्यो करुणा होइन। त्यो भएपछि यदि हामीले त्यसरी करुणा भाव गर्छौँ, त्यसरी एउटा असमानताको भाव हामीले त्याग्छौँ भने अनि समानताको भावना पनि आफै जागृत भएर आउँछ। र यसरी धर्म गर्ने व्यक्तिले सधैँ समानताको पनि भाव राख्छ, कसैलाई उसले भेदभाव गर्दैन, विभेद गर्दैन। त्यो भएर म सधैँ भन्ने गर्छु, जस्तो म आफैलाई पनि यदि धार्मिक मैले ठानेको खण्डमा म आफैले के सोध्छु भन्दाखेरि सबै मेरो लागि बराबर हुन्, सबै मातापिता, दाजुभाइ, दिदीबहिनी सरह हुन्। त्यो भएर यदि मैले कसैलाई सेवा कार्य अथवा करुणा दर्शाउने कुनै पनि कार्य गरेको छु भने कसैले ए मेरो यो यो कारणले गरे होला अथवा सबभन्दा त ऊ आफ्नै के आशले गरे होला भन्ने जस्तो, र दोस्रो चाहिँ ए मसँग यो नाता पर्छ त्यसले गर्दा गऱ्यो भन्ने जस्तो, मैले बारम्बार भन्छु, त्यस्तो कारणले मैले गर्दैन। हामी धर्ममा लागेको व्यक्तिहरूले करुणाको भाव गर्ने, करुणाको कार्य गर्ने भनेको, सेवा कार्य गर्ने भनेको सधैँ कसैलाई पनि नछुट्याइकन सबैलाई, विशेष गरेर अझै हाम्रो दुष्ट क्रोधीहरू त्यस्ताहरूलाई हामीले अझै बढी करुणा गर्छौँ। किनकि जोसँग करुणा छ त्यस्तोलाई हामीले करुणा दर्शाउनु भनेको पनि उसले पनि यता करुणा दर्शाउला भन्ने आश आएको हुनसक्छ। त्यसकारण सच्चा बौद्ध धर्मावलम्बीले दुष्टहरूलाई, बदमासहरूलाई झनै बढी करुणाको भावना गर्ने हुन्छ। र यो अलि धर्मको शिक्षा ज्ञान अलि पाइसकेकाहरूलाई यो बुझ्न सजिलो होला, नत्र प्रायलाई तपाईँलाई गाह्रो लाग्न पनि सक्छ। यसबारेमा तपाईँले छलफलहरू पनि गर्न सक्नुहुन्छ, यसरी प्रश्नहरू मलाई पठाउन सक्नुहुन्छ। त्यो सँगैसँगै अब आजको विषय लगभग मैले टुङ्ग्याइसकेको छु। अनि जुन प्रतिक्रियाहरू दिनुपर्दाखेरि तपाईँलाई विशेष गरेर जिज्ञासाहरू केही छ भने र विशेष गरेर मैले बोलेको भनेको कुरा कुनै चित्त नबुझेको गलत लागेको छ भने त्यो पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। र यदि त्यो प्रश्न प्रतिक्रियाहरू ठिक लागेमा म त्यसलाई रिस्पोन्ड गर्ने कोसिस गर्नेछु। र त्यसबाहेक पनि तपाईँलाई धर्म सम्बन्धी केही प्रश्नहरू, कुनै पनि प्रश्नहरू कुराहरू सोध्नु छ अथवा मसँग छलफल गर्न चाहनुहुन्छ भने सबैलाई स्वागत छ। र आशा गर्छु आजको यो प्रस्तुति तपाईँहरूलाई मन पर्यो होला, चित्त बुझ्यो होला। र त्यस मन परेको भए सेयर गर्न नबिर्सिनु होला। यति भन्दै म आजको लागि बिदा माग्छु। धन्यवाद।